8 दिनदेखि लगातार घटेको शेयर बजार बुधबार 8.30 अङ्कले बढेर 1117.46 अङ्कमा कायम भएको छ। पछिल्लो समय शेयर बजारको अवस्थाप्रति साना लगानीकर्ताहरू भने अन्यौलमा परेका छन्। बुधबार कारोबारको सुरुदेखि नै शेयर बजार बढेको थियो। वाणिज्य बैंक र सामूहिक लगानी कोषमा लगानीकर्ताको खरिद चाप बढाउँदा समग्र कारोबार मापक सूचकमै सकारात्मक प्रभाव देखिएको हो। सामूहिक लगानी कोष मापक उपसूचक 2.73% र वाणिज्य बैंक समूह 0.48% बढेको छ। बुधबार 165 कम्पनीका 7,38,000 कित्ता सेयर 21 करोड 23 लाख रुपैयाँमा कारोबार भयो। सबैभन्दा बढी एनएमबी ब्याङ्कको 2 करोड 75 लाख रुपैयाँ बराबरको सेयर कारोबार भयो। कारोबार रकमकै आधारमा हिमालयन डिस्टिलरी दोस्रो भएको छ। सो कम्पनीको 1 करोड 74 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो हप्ताको आइतबार 1135.95मा रहेको सूचक मङ्गलबार 1109.17 अङ्कमा कायम भएको छ। लगातार बजार घटेपछि लगानीकर्ता पछिल्लो समयमा शेयर बजारको अवस्थाप्रति पर्ख र हेरको अवस्थामा रहेका छन्।